फिफा वर्ल्ड कप 2026 को पहिलो खेलका लागि जुन 11 को रात मैदानमा उत्रिँदैछन् मेक्सिको र साउथ अफ्रिका र यो खेल कसले जित्ला भनेर अहिले चारैतिर चासो छ र नेपाली फुटबल फ्यान्सका अनुसार यो खेल कसले जित्छ होला त? आउनुहोस् हेरौँ अबको क्रममा।
अब यो वर्ल्ड कप भन्ने चिज धेरै एकदम रेपुटेड गेम हो हैन, सबभन्दा ठुलो गेम मानिन्छ सब कन्ट्रीको खेल्दाखेरि। सो यसमा अब मेक्सिको सिटीमा हुँदैछ गेम चाहिँ, तिनवटा देशको आयोजनाले गर्दैछ भने अब मेरो विचारमा साउथ अफ्रिका र मेक्सिकोमा दुइटै टप टप टिम छ हैन, खेलाडीहरू राम्रो राम्रो छ दुवैमा। तर अब होम एडभान्टेजको हिसाबले चाहिँ मेक्सिकोले 2-1 ले जित्छ कि जस्तो मैले आशा गरेको छु। तर अब यो एक्सपेक्टेसन गर्नुभन्दा पनि अब गेम हेर्नुपर्ने हुन्छ होइन। अब रियल म्याचहरू चाहिँ फ्रेन्डली म्याचहरूभन्दा धेरै फरक पर्छ, ट्याक्टिकल टेक्निकलदेखि लिएर धेरै कुराहरू फरक पर्छ। म्याच भनेको म्याच हो। सो मेरो एक्सपेक्टेसन चाहिँ 2-1 हुन्छ कि जस्तो लाग्छ मलाई।
आज मेक्सिकोले जित्छ होला, किनकि मेक्सिको टिम अलिक स्ट्रङ पनि छ, त्यही भएर।
अनि कति होला goal prediction कस्तो होला
Goal prediction 3-2।
As a home team म चाहिँ मेक्सिकोलाई सपोर्ट गर्छु। अनि साउथ अफ्रिकाको एट्याकिङ के अरे मेक्सिको एट्याकिङहरू पनि राम्रो छ।
किन
I think Mexico will win.
Game score के
My prediction is 2-0।
Mexico जित्छ, मेक्सिकोले। स्कोर चाहिँ 3-2। हल्का स्ट्रङ टिम छ, अब वर्ल्ड कपहरूमा आइरहेको टिम हो।
आज चाहिँ मेक्सिकोले जित्ला जस्तो लाग्छ, किनकि उसको टिम अलि राम्रो छ नि त नि, त्यही भएर मेक्सिकोले जित्ला जस्तो लाग्छ।
किन?
अनि मेक्सिकोले जितोस् भन्ने पनि आश छ।
कति हो गोल होला कति प्रेडिक्सन?
सायद 2-0 होला भन्ने आश छ।
अब जित्न चाहिँ मेक्सिकोले जित्छ जस्तो हुन्छ। अब उनीहरूको टिम नि अलि राम्रै छ।
आजको यो मेक्सिको र साउथ अफ्रिकाको गेम सायद मलाई लाग्छ मेक्सिकोले नै जित्छ, किनकि अब अरू वर्ल्ड कपहरूमा पनि मेक्सिकोले राम्रो पर्फर्मेन्स दिइराखेको हुन्छ। त्यही कारण अब मलाई
गेम स्कोर कस्तो होला?
गेम मलाई लाग्छ 2-1 सायद जहाँसम्म लाग्छ।
मेक्सिकोले जित्छ, किनकि टिम राम्रो छ मेक्सिको साउथ अफ्रिकाको भन्दा।
नमस्कार, the game रुममा स्वागत छ। म मृदुल अधिकारी। फिफा वर्ल्ड कप 2026 को पहिलो खेलका लागि मैदानमा उत्रिँदैछन् मेक्सिको र साउथ अफ्रिका। जेठ 28 नेपाली समय रातिको 12 बजेर 45 मिनटमा ऐतिहासिक मेक्सिको सिटी स्टेडियम एस्टाडियो एस्टेकामा घरेलु टोली मेक्सिकोले अफ्रिकन पावर हाउस साउथ अफ्रिकाको सामना गर्दैछ। याद गर्नुहोस्, यो खेल सन् 2010 को विश्वकप उद्घाटन खेलको रिभर्स रिम्याच जस्तै हो, जहाँ साउथ अफ्रिकामा यी दुई टोली 1-1 को बराबरीमा रोकिएका थिए। सबैभन्दा पहिले आधिकारिक डाटाबाटै कुरा सुरु गर्ने हो भने मेक्सिको फिफा वरीयता र्याङ्किङमा 15औं स्थानमा छ। मुख्य प्रशिक्षक याभियर एगिरे, जो आफ्नो तेस्रो कार्यकालका लागि मेक्सिको सम्हाल्दैछन् र विश्वकपको को-होस्ट भएको नाताले मेक्सिको सिधै छनौट भएको हो। साउथ अफ्रिका भने फिफा वरीयता र्याङ्किङमा 60औं स्थानमा छ र मुख्य प्रशिक्षक युगो ब्रोस छन् र उनले टोलीलाई विस्फोटक फुटबल खेलाइरहेका छन्। साउथ अफ्रिकाको विश्वकप यात्रा भने सिएएफ छनौट चरणको ग्रुप सी को विजेता भन्दै 2010 पछि पहिलो पटक विश्वकपमा कमब्याक गरेका छन्। विश्वकपको इतिहास पल्टाएर हेर्ने हो भने यी दुई टोलीबीचको भिडन्त सधैँ कडा हुने गरेको छ। 2010 फिफा वर्ल्ड कपमा साउथ अफ्रिका र मेक्सिकोले ऐतिहासिक 1-1 को ओपनिङ म्याच खेलेका थिए र यसपालि दुवै टोली त्यस म्याचको बदला लिन तयार भएका देखिन्छन्। हिस्ट्री हेर्ने हो भने मेक्सिको विश्वकपको समूह चरण पार गर्न खप्पिस मानिन्छ। 2022 को कतार विश्वकप बाहेक उनीहरूले सधैँ समूह चरण पार गरेका छन्। अर्कोतर्फ भने साउथ अफ्रिका चौथो पटक मात्र विश्वकप खेल्दैछ र उनीहरूले हालसम्म समूह चरण पार गर्न सकेकै छैनन्। तर उनीहरूले 2002मा स्लोभेनिया र 2010मा फ्रान्स जस्ता ठुला टोलीलाई हराएको इतिहास पनि छ। मेक्सिको आक्रामक र सन्तुलित 4-3-3 को फर्मेसनमा मैदानमा उत्रिने देखिन्छ। प्रशिक्षक याभियर एगिरेले मेक्सिकन टोलीमा अग्रेसन र डिफेन्सको सन्तुलन राम्रोसँग मिलाएको देखिन्छ। मेक्सिकोले होम ग्राउन्ड र लाखौं समर्थकको साथ पाउँदा खेलको सुरुवातदेखि नै हाई प्रेसिङ गर्ने रणनीति अपनाउने देखिन्छ। टोलीको गोलकिपर भेटरन आफ्नो 6औं विश्वकप खेल्न लागेका गुइलेर्मो ओचोआ छन्, जसको अनुभव टोलीको मेरुदण्ड हो। टिम क्याप्टेन एडसन अल्भारेजले डिफेन्स र मिडफिल्डको कम्बिनेसन जोड्नेछन्। मिडफिल्डमा लुइस रोमो र 17 वर्षीय युवा सनसनी गिलबर्टो मोराले डिफेन्सलाई स्पिड दिनेछन्। अट्याकिङमा एसी मिलानका स्टार स्ट्राइकर सान्टियागो हिमिनेज र अनुभवी राउल हिमिनेज मध्ये एकले टिम लिड सम्हाल्नेछन्।
जसलाई बीचबाट एलेक्ट्रिक्स भेगा र सिजर हुइट्राले बल सप्लाई गर्नेछन्। साउथ अफ्रिका भने युगो ब्रोसको काउन्टर अट्याकिङ 4-2-3-1 फर्मेसनका साथ अघि बढ्ने देखिन्छ। साउथ अफ्रिकाका कोच ब्रोसलाई राम्रोसँग थाहा छ, मेक्सिकोमा गएर एस्तेका स्टेडियममा सिधै भिड्नु आत्मघाती हुन सक्छ। त्यसैले उनीहरू लो ब्लक डिफेन्स गरेर मेक्सिको गल्ती पर्खिने र फास्ट काउन्टर अट्याकमा निस्किने रणनीतिमा हुन सक्छन्। साउथ अफ्रिकाको टोलीमा घरेलु क्लब ममेलोडी सनडाउन्सका खेलाडीहरू औब्रे मोडिबा र खुलिसो मुदाउको वर्चस्व छ, जसले गर्दा खेलाडीहरूबीच आपसी तालमेल, केमिस्ट्री निकै राम्रो छ। अफ्रिकन जिन्सका साथ उनीहरू निकै बलिया छन् र मिडफिल्डमा बल खोसेर विङ्गर्सहरूले मेक्सिको डिफेन्सलाई समस्यामा पार्न सक्छन्। यो म्याचमा मेक्सिकोका सान्टियागो हिमिनेज एसी मिलानको स्ट्राइकर ब्लकभित्र क्लिनिकल छन्। होम ग्राउन्डमा गोल ठोक्न उनी भोकाएका छन्। एडसन अल्भारेज मिडफिल्ड र डिफेन्स दुवै सम्हाल्न सक्ने क्याप्टेन हुन्, जसले साउथ अफ्रिकाको काउन्टर अट्याकलाई बीचमै रोकिदिन सक्छन्। साउथ अफ्रिकाका खुलिसो मुदाउ डिफेन्समा अफ्रिकन जिन्स बोकेर चट्टान जस्तै उभिनेछन् र विङ्सबाट ओभरल्याप गरेर मेक्सिको लेफ्ट ब्याकलाई ध्वस्त पारिदिन सक्छन्। यस खेलको अल्टिमेट ब्याटल दुईवटा कुरामा निर्भर गर्छ, एस्तेकाको उचाइ र दबाव र साउथ अफ्रिकाको अल्टिमेट पावर। पछिल्ला डाटा अनुसार मेक्सिकोले आफ्ना पछिल्ला 7 खेलमध्ये 6 खेलमा पहिलो गोल गरेको छ। यदि यो खेलमा पनि मेक्सिकोले सुरुवाती 15-20 मिनटभित्र गोल गर्यो भने साउथ अफ्रिकाका लागि कमब्याक गर्न निकै गाह्रो हुनेछ। स्पोर्ट्स डाटा र विभिन्न फुटबल एनालिटिक्स मोडलहरूको पछिल्लो प्रोभाबिलिटी हेर्ने हो भने यो खेलमा घरेलु टोली मेक्सिको स्पष्ट रूपमा हावी हुने देखिन्छ। मेक्सिको जित्ने सम्भावना 50% भन्दा बढी छ र साउथ अफ्रिकाले जित्ने चान्सेस निकै कम छ। साउथ अफ्रिकाले मेक्सिकोलाई कडा टक्कर दिए पनि मेक्सिको होम ग्राउन्डको एडभान्टेज र मेक्सिकनसँग भएको युरोपियन लिगको अनुभवका कारण यो खेल मेक्सिकोले नै जित्ने देखिन्छ। मेक्सिकोले यो म्याच डोमिनेट गरेर यो वर्ल्ड कप 2026मा बलियो सुरुवात गर्ने देखिन्छ। तपाईहरुलाई के लाग्छ, साउथ अफ्रिकाले मेक्सिकोलाई उसकै घरमा हारको धुलो चटाउन सक्छ त?